नियन्त्रण बाहिर छैन। अहिले एक महिना अगाडि चाहिँ हाम्रो संक्रमण दर 8 देखि 9% थियो। एक महिनादेखि डेढ महिना अघिसम्म बिचमा घटेर यो 2-3% भएको थियो। अहिले यो बढेर 4-5% भएको छ। एक महिना अगाडिको दाँजोमा कमै छ, तर 10 दिन अगाडिको दाँजोमा अलिकति बढेको छ। सबभन्दा चाहिँ इम्पोर्टेन्ट कुरा त मान्छेहरूले जनस्वास्थ्यका मापदण्ड फलो गरेका छैनन्, हैन? हामीले भनिरहेछौँ सधैँ, र पहिला नि भनेको थियौँ, हिजो नि भनेको थियौँ, आज पनि भन्छौँ हामी कि जरुरी नपरिकन, अति आवश्यक नपरिकन घरबाट ननिस्किनुहोस् भनेछौँ हामीले, हैन? त्यो चाहिँ गरिरहनु भएको छैन। अर्को कुरा 2 मिटरको दूरी कायम गर्ने भनेछौँ हामीले। तपाईँ हेर्नुहोस् वरिपरि 2 मिटरको दूरी कायम देखिँदैन धेरै ठाउँमा। कतिले फलो गर्नुभएको छ, धेरैले गर्नुभएको छैन। अर्को मास्क लगाउने कम्पलसरी भनेछौँ हामीले। लुगाकै मास्क लगाए पनि हुन्छ, तर 3 पत्री हुनुपर्छ कपडाको मास्क, नभए सर्जिकल मेडिकल मास्क भए पनि हुन्छ। त्यो पनि लगाएको धेरै देखिँदैन। लगाए पनि चिउँडोमा लगाउने, होइन, नाक खोलेर लगाउने, त्यस्तो त्यस्तो छ। र अर्को चौथो नम्बर भनेको हात धुने, सेनिटाइज गर्ने, त्यो पनि कमी नै छ। र कोरोनाको प्रिभेन्सनको लागि गर्ने यति चारवटा काम मात्र हुन्, अरू गरेर कोरोना कन्ट्रोल हुँदैन, रोकिँदैन यो। र कोरोनाको कुनै उपचार छैन, कोरोनाको कुनै औषधि छैन, हैन? प्रिभेन्सन मात्रै हो। र जति पनि कोरोनाको उपचारमा टेस्ट भएका चिजहरू छन् सपोर्टिभ मात्रै हो। जस्तो कसैले सास फेर्न सकेन भने सास फेराइदिने, अक्सिजन लगाइदिने, भेन्टिलेटरमा हालिदिने, ज्वरो आयो भने प्यारासिटामोल दिने, खान सकेन भने एनजी ट्युबबाट खुवाइदिने, यस्ता कुराहरू मात्रै हुन्। र कोरोनाको औषधि उपचार नभएको हुनाले यसबाट बच्नका लागि, प्रिभेन्ट गर्नका लागि काम गर्नुपर्छ। सरकारले त्यही लाइनमा काम गरिरहेको छ। र अब अहिले आएर अलिक किन बढ्या छ भने जस्तो तराईमा, पर्सामा, रौतहटमा, सप्तरी, मोरङ यस्तो ठाउँमा अलि बढेको कारण के छ भने जब उत्तर प्रदेशमा, बिहारमा लकडाउन भयो, लकडाउन भएपछि त्यहाँका मान्छेहरू स्वास्थ्य उपचारको लागि नेपाल आउन थाले र कति तराईमा चाहिँ इन्डियातिरको मान्छेहरू आएर जग्गा जमिनमा खेती लगाउँछन्, होइन, जग्गा लिजमा लिएर काम गर्छन् इन्डियन मान्छेहरू नेपालमा, त्यहाँ आउन थाले अनि नेपालीहरूलाई सारे यो रोग र यो फैलिएको छ। र कति मान्छे चाहिँ हजामहरू, जस्तो तरकारी व्यापार गर्ने मान्छेहरू, होइन, खाली सिसी पुराना कागज खोज्ने मान्छेहरू, ती मान्छेहरू पनि इन्डियाबाट धमाधम काठमाडौँ छिरे र काठमाडौँ आइसकेपछि उनीहरूले इन्फेक्सन पनि सँगै लिएर आएको थिए, अनि त्यो इन्फेक्सन यहाँ सारेका छन्। र यो रोग के होइन भने यो हावाबाट सर्ने रोग होइन, होइन, हावाबाट उडेर 1 किलोमिटर 2 किलोमिटर भाइरस उडेर आएर सर्ने होइन, यो नजिकको कन्ट्याक्ट ड्रपलेटबाट सर्ने हो, मान्छे टु मान्छे सर्ने हो यो, होइन। त्यसो भएर त्यसका पथ परहेजहरू नबसेको कारणले यहाँ काठमाडौँमा पनि सङ्क्रमणहरू बढ्न थाल्यो र कतिपय ठाउँमा चाहिँ डाक्टर नर्सेजहरूलाई पनि यो सरेको छ। डाक्टर नर्सेजहरूले पनि सावधानी अपनाएनन् कति ठाउँमा। जस्तो म तपाईँलाई भनौँ, टेकु अस्पतालमा कहिलेदेखि हामी 5-6 महिनादेखि केसहरू राखिरहेछौँ, त्यहाँ डाक्टरलाई सरेको छैन, नर्सलाई सरेको छैन। अरू अस्पतालहरूमा जहाँ कोभिडको पेसेन्टै राखेको छैन त्यहाँ चाहिँ सरिरहेछ। यसको मतलब के भयो भने जहाँ कोभिड छ भन्ने थाहा छ त्यहाँ मान्छेले प्रिकसन लिए, जहाँ अरू अस्पतालमा यो त कोभिड होइन क्यारे भनेर मान्छेले प्रिकसन लिएनन्, मास्क लगाएनन्, ग्लोभ्स लगाएनन्, एप्रोन राम्रोसँग लगाएनन्, चस्मा लगाएनन्, त्यहाँ चाहिँ डाक्टरहरूलाई नर्सहरूलाई पनि सर्यो। यसबाट के बुझिन्छ भने हरेक बिरामी वा हरेक व्यक्ति यो कोभिड पोजिटिभ हो, यसले मलाई रोग सार्न सक्छ, अथवा मभन्दा वरिपरिका मान्छे सबै कोभिड पोजिटिभ छन्, यिनीहरूले मलाई जति बेला पनि सार्न सक्छन् भनेर मनमा चाहिँ त्यो कुरा फिल गरेन, सोचेन भने अब कोभिड चाहिँ कन्ट्रोल गर्न गाह्रो छ।
यस्तो कुरा हुन्छ, यसका स्टेज थाहा नपाएर भनेका हुन् नेपालमै पत्रकारहरूले अथवा अरू कसैले लेमेन मान्छेहरूले भनिरहेछन्। त्यो यसको स्टेजको बारेमा थाहा पाउनुपर्छ पहिला। एउटा भनेको पहिलो स्टेज भनेको कहीँबाट पेसेन्ट आउँछ हैन, उसले अरूलाई सार्छ, र दोस्रो प्राइमरी कन्ट्याक्टलाई सर्छ हैन। जस्तो इन्डियाबाट मान्छे आए, पोजिटिभ थिए, तिनले आफ्नो वरिपरिका मान्छेलाई सारे, जो चाहिँ सङ्क्रमित छ उसकै कन्ट्याक्टमा आएको प्राइमरी कन्ट्याक्ट हो, उसलाई सारे। अब प्राइमरी कन्ट्याक्टले अथवा भनौँ न एउटा पोजिटिभ मान्छेसँग सम्पर्कमा आयो, त्यो आफू चाहिँ इन्फेक्टेड भयो, उसले घरमा लगेर सार्छ, त्यो चाहिँ सेकेन्ड्री कन्ट्याक्ट हो। त्यो लेभलको कन्ट्याक्ट चाहिँ अहिले चाहिँ पर्सामा, वीरगन्जमा, वीरगन्जको अरू के अरे नगरपालिका गाउँपालिकाहरूमा, मोरङमा, सप्तरीमा भएको यही हो, त्यो भएको छ। कम्युनिटी सङ्क्रमण भनेको कस्तो हो भने कम्युनिटीमा भएका जसलाई पनि हुनसक्छ। त्यसमा चाहिँ मेल फिमेल रेसियो जुन छ नि यो अहिले यो चाहिँ अल्टर्ड हुन्छ हैन। र अर्को कुरा चाहिँ टेस्टहरू गर्दाखेरि मान्छेहरूमा पोजिटिभ आउँछ, एन्टिबडी पनि देखिन थाल्छ। र अर्को चाहिँ कुनै पनि हिस्ट्री नभएका, घरबाट बाहिरै ननिस्केका, घरमा मात्रै बसेका मान्छेहरूलाई पनि सरेको हुनसक्छ, आउन सक्छ। त्यति बेला हामी त्यसलाई चाहिँ कम्युनिटी ट्रान्समिसन भन्छौँ। यो कम्युनिटी ट्रान्समिसनको कुरा मैले भने होइन, स्वास्थ्य मन्त्रालयले भनेको होइन, यो डब्लुएचओले भनेको। डब्लुएचओले संसारभरि हेर्छ कोभिड ट्रान्समिसनको। र नेपालको अहिलेको स्टेज के हो भन्दाखेरि अहिले चाहिँ सर्टेन चाहिँ ठाउँहरूमा चाहिँ आउटब्रेक भएको छ, सर्टेन कम्युनिटीमा, सर्टेन स्पेसमा, सर्टेन ठाउँमा। त्यो भनेको जस्तो वीरगन्ज भयो, डोटी भयो होइन, अछाम भयो, कैलाली भयो, यस्तो ठाउँमा आउटब्रेक भएको छ। त्यसलाई कम्युनिटी ट्रान्समिसन भन्नलाई त्योभन्दा अर्को स्टेजमा जानुपर्छ। तर म अहिले नै भन्न चाहन्छु कि हामीले अहिलेको स्टेजमा यसलाई कन्ट्रोल गर्न सकेनौँ भने, हामीले अझ पनि चाहिँ जनस्वास्थ्यका मापदण्ड फलो गरेनौँ भने यो कम्युनिटीमा जान सक्छ, जाने सम्भावना चाहिँ छ। जस्तो म तपाईँलाई भनौँ, एउटा 2 नम्बर प्रदेशको एकजना मन्त्री उहाँ इन्फेक्टेड एरियाबाट आउनुभयो, अनि काठमाडौँमा आउनुभयो, घुम्नुभयो, भेट्नुभयो, सबै मान्छेलाई फर्केर गएर टेस्ट गरेको पोजिटिभ आयो। अब उहाँले कतिलाई सार्नुभयो होला। अब यसो त गर्न भएन नि, त्यो त एउटा इक्जाम्पल हो होइन। अब त्यसरी चाहिँ आफू एकजना चाहिँ के अरे मेयरले के गर्नुभयो, आफ्नो PCR गर्न दिनुभयो, अनि रिपोर्ट नआउँदै काठमाडौँ आएर दुनियाँ ठाउँमा उहाँले मिटिङ गर्दै हिँड्नुभयो, भेट्दै हिँड्नुभयो। कम्तीमा टेस्ट गर्न दिएपछि त त्यो रिपोर्ट आउन्जेल त बस्नु पऱ्यो नि, शङ्का नलागिकन टेस्ट भएन। शङ्का लागिसकेपछि चाहिँ अनि अरूलाई भेट्दै घुम्दै किन हिँड्ने नि, अरूलाई किन सार्दै हिँड्ने, त्यसो गर्नु भएन नि। त्यसो भएर ठुलादेखि साना, पहाडदेखि तराईका मान्छेहरूले पथ परहेजमा बसेका छैनन् अहिले, र तिनै मान्छेले ट्रान्समिट गरिरहेछन् होइन। र सामान्य कुरा छ एउटा मास्क लगाउने र दूरी कायम गर्ने, त्यो धेरै खर्चिलो कुरा पनि छैन, 200 रुपियाँमा नि हुनसक्छ। त्यति काम चाहिँ आफू चाहिँ नगर्ने। सरकारले एउटा टेस्ट गर्नलाई 5500 रुपियाँ खर्च गर्छ, प्लस एउटा मान्छे बिरामी परेर आइसियुमा हाल्नु पर्यो भने सरकारी होस् वा प्राइभेट अस्पताललाई नेपाल सरकारले एउटा बिरामीको, एउटा आइसियुमा बसेको बिरामीको दिनको 15,000 रुपियाँ तिर्छ। 30 दिन कुनै आइसियुमा बस्यो भने 4,50,000 एउटा बिरामीको लागि नेपाल सरकारले पैसा तिर्छ। अनि त्यत्रो पैसा खर्च गरेर पनि मान्छे कहिले नबाच्न सक्छ। अनि त्यस्तो खर्च गर्दै जाने, आफूले मास्क पनि नलगाउने, दूरी पनि कायम नगर्ने, अनि बिरामी पर्ने, अनि त्यसलाई सरकारले फ्रीमा उपचार गर्नुपर्ने, अनि सरकारले काम गरेन, हेरेन, उपचार गरेन भनेर चर्को स्वर उसैले कराउने मिल्छ? त्यो अन्याय हुँदैन सरकारप्रति? त्यसो भएर यो कुरा चाहिँ भइरहेको छैन। लकडाउनसँग थोरै चाहिँ रिलेटेड छ यो, लकडाउनसँग पुरै रिलेटेड छैन। लकडाउन खोल्यो भने पनि त भिड गर्दै हिँड भनेर भनेको छ र हामीले, त 2 मिटरभन्दा नजिक बस भनेको छ, त मास्क नलगा भनेको छ, लकडाउनको ओपनको पोलिसीले त्यो भन्छ। त जरुरी नपरी घरबाट ननिस्की भनेर भनेको कुरा चाहिँ मान्नु पर्दैन लकडाउन खोले पनि आफ्नो ज्यानको लागि। अनि हात धुनु पर्दैन, के अरे सेनिटाइजर युज गर्नु पर्दैन। लकडाउन खुले पनि गर्नुपर्छ, नखुले पनि गर्नुपर्छ।
कति देश यस्ता देशहरू छन् जहाँ लकडाउनै नगरिकन यी पब्लिक हेल्थ स्ट्यान्डर्ड चारवटा मैले जुन भने अगाडि, यी पालना गरेर इन्फेक्सन कन्ट्रोल गरेका छन्। जस्तो जापानको कुरा गर्नु, सबै मान्छेले मास्क लगाएर हिँडेका छन्, सबैले दूरी कायम गरेका छन्, हात धोएका छन्, जरुरी काम नपरी बाहिर निस्केका छैनन्। सम्भव रहेछ नि कन्ट्रोल गर्नलाई। के जापानिज र नेपालीलाई फरक त होइन नि त कोभिड-19 हो र। त्यसो भएर हामीले बाहिरबाट पनि के चाहिँ देख्यौँ भने जहाँ मान्छेले दूरी कायम गरेनन्, जहाँ मास्क लगाएनन्, जहाँ कोभिड-19लाई चाहिँ अलि टेरेनन्, ती मान्छेहरूले अहिले सजाय पाइरहेछन्। जस्तो इटलीको कुरा हेर्नु, के अरे यता स्पेनको कुरा हेर्नु, न्युयोर्कको हेर्नु, मुम्बईको हेर्नु, नेपालकै वीरगन्जको हेर्नु, जहाँ मान्छेले चाहिँ पथ परहेजमा बसेका छैनन् त्यहाँ फैलिएको छ, जहाँ पथ परहेजमा बसेका छन् त्यहाँ फैलिएको छैन। त्यो त प्रष्टै छ नि, होइन र? त्यसो भएर लकडाउनलाई मात्रै, लकडाउन फेरि कति दिन गर्ने? अहिले पनि लकडाउन भएको छ, सेलेक्टिभ लकडाउन होइन, जस्तो वीरगन्जमा मोरङमा लकडाउन भएको छ नि त। अब त्यो लकडाउन गरेर कन्ट्रोलै हुन्छ भन्ने पनि छैन। लकडाउन एउटा मोडालिटी हो होइन, मान्छेलाई चाहिँ सबैलाई चाहिँ बाहिर निस्किने बन्द गरिदिएपछि ती मान्छेहरू कम्तीमा भिडभाडमा जाँदैनन् र सर्दैनन् भन्ने हो। तर घरमा बसिरह होलान्, जमघट भइरह होलान्, पार्टी खाइरह होलान्, त्यसबाट त सर्छ फेरि। त्यसो भएर लकडाउन भनेको सरसामान किन्नलाई, स्वास्थ्यले आफ्नो तयारी गर्नलाई, डाक्टर नर्सेजको व्यवस्थापन गर्नलाई, अरू सरसामान जोहो गर्नलाई लकडाउन इम्पोर्टेन्ट छ। लकडाउनै ट्रिटमेन्ट होइन, लकडाउनले ढिलो बनाउन सक्छ तर कन्ट्रोल गर्न सक्दैन। कन्ट्रोल गर्नलाई त मान्छेले गर्नुपर्छ काम। मान्छेले भनेको काम तपाईँले बुझि नै हाल्नुभयो। मैले चारवटा कुरा भनिरहेको छु, हरेक दिन भनिरहेको छु। अब मान्छेले के खोजिरहेछन् भने अहिले यो कोरोनाको औषधि चाहियो, यो उपचार चाहियो भनेर मागेका छन्, जुन विज्ञानले पत्ता नै लगाएको छैन, होइन? संसारमै नभएको कुरा कहाँबाट ल्याउँछ? के भेन्टिलेटर उपचार हो? अक्सिजन उपचार हो? उपचारको सहयोगी मात्रै हो, उपचार त छैन कोरोनाको। There is no treatment. मैले सयौँचोटि भनेको छु, फेरि 101 चोटि भन्छु, कोरोनाको उपचार छैन, यसबाट बच्नु नै पर्छ। हामीले गर्ने भनेका एन्टिभाइरल रेमडेसिभिर, प्लाज्मा कन्भ्यालेसेन्ट प्लाज्मा थेरापी जुन टिचिङ हस्पिटलमा दिइयो एकजनालाई, होइन, भेन्टिलेटर, अक्सिजन भनेका सहयोगी कुरा मात्र हुन्, डेफिनेटिभ ट्रिटमेन्ट होइन। जस्तो मासी पऱ्यो भने के अरे मेट्रोनिडाजोल खाने, होइन, पिसाबमा इन्फेक्सन भयो भने एन्टिबायोटिक खाने, खोकी लाग्यो भने एन्टिबायोटिक खाने भने जस्तो चाहिँ उपचार छैन यो रोगको। त्यसो भएर प्रिकसनै लिने हो। स्वास्थ्य मन्त्रालयले बेडहरू जस्तो पुलिस हस्पिटल, आर्मी हस्पिटलमा पनि राख्ने व्यवस्था गर्यो, होइन। अन्यत्र पनि हामीले प्राइभेट अस्पताल पनि लिएर पनि राख्छौँ, हाम्रो आइसोलेसन सेन्टरहरू पनि हामीले बनाइरहेछौँ, अहिले हामी म्यानेज गर्छौँ। तर यसो भन्दा भन्दै सपोज काठमाडौँमा 10 लाख मान्छेलाई इन्फेक्सन भयो भने अब हामी त्यो क्याटर गर्न सक्दैनौँ। हामीले त हिजै भनिसकेछौँ पब्लिकली, यस्तो धेरै पेसेन्ट आयो भने हामीलाई यो व्यवस्थापन गर्न गाह्रो छ। र तपाईँलाई म भनौँ, न्युयोर्कमा संसारको महाशक्ति हो नि अमेरिका, न्युयोर्कमा आइसियु नपाएर, भेन्टिलेटर नपाएर, बेड नपाएर मान्छे मरेछन्। उनीहरूले नसकेर होला, उनीहरूसँग के साधन स्रोत थिएन, उनीहरूले हामीले जति जान्ने कुरा त्यहाँ जानेका थिएनन्। तर यति धेरै म्यासिभली मान्छेहरू आए कि त्यो कन्ट्रोलै गर्न सकेन, बेडै दिन सकेन। नेपाल जस्तो देशले कसरी देला? त्यसो भएर हो, त्यसै भएर हामीले हरेक दिन भनिरहेछौँ, एकदम धेरै सङ्ख्या बढ्यो भने हामी चाहिँ यहाँ बेड पाइँदैन है, यहाँ डाक्टर नर्स पाइँदैन है। अब फेरि समाजमा इन्फेक्सन बढ्दै जानु भनेको डाक्टर नर्स पनि धेरै इन्फेक्सन हुँदै जान्छन् नि त, अनि कसले सेवा दिन्छ नि? सेवा दिने मान्छे बिरामी परिरहेछ, मास्क नलगाएर हिँडेर हामीले सार दिइरहेछौँ, अनि हामी सार दिँदै हिँड्ने अनि उनीहरूले उपचार गर्यो भनेर कहाँबाट गर्छन् उनीहरूले? त्यसो भएर हाम्रो तयारीको बावजुद हामीले तयारी गरेका छौँ, हाम्रो देशले, हाम्रो लेभलको राज्यले गर्न सक्ने हामीले सबै कसर बाँकी राखेका छैनौँ। हामीले तयारी गरेका छौँ, हामीले जोहो पनि गरेका छौँ, जोरजाम गरेका छौँ, सबै गरेछौँ। तर यदि म्यासिभली चाहिँ सङ्ख्या आयो भने त्यो चाहिँ हाम्रो साधन स्रोतले नभ्याउन सक्छ, अनि त्यति बेला सिधै मर्नुपर्ने अवस्था आउला।
यस्तो कुरा हो, त्यो मान्छेहरूलाई मैले त सयौँचोटि भनिसकेँ, म फेरि 101 चोटि भन्छु होइन। हामीसँग डब्लुएचओले के भन्छ भने हामीले गरेको टेस्टमा 2 देखि 10% पोजिटिभ आउनुपर्छ। अहिले कति आछ पोजिटिभ? 5% आछ। 10% भन्दा बढी पोजिटिभ आयो भने हामीले त्यो सङ्ख्या बढाएर लग्नुपर्छ, किनभने अरू पोजिटिभ मान्छे त्यो 10% भन्दा बाहिर छन् कि भनेर खोज्नुपर्छ। त्यस्तो बेलामा यो टेस्टिङको दायरा बढाउनुपर्छ। 2% भन्दा कम आयो भने हामीले धेरै टेस्ट गऱ्यौँ, हामीले गर्नुपर्ने ठाउँमा गरेनौँ, नगर्नुपर्ने ठाउँमा धेरै गऱ्यौँ भन्ने हुन्छ। त्यसमा कस्ट छ नि, पैसा लाग्छ नि होइन, एकजनाको 5,500 रुपियाँ पर्छ नि, त्यो पनि राज्यको स्रोत हो। फेरि आज टेस्ट गर्यो, फेरि 2 दिनमा गर्न पर्दैन भन्ने छैन। त्यसो भएर यो टेस्टिङको आफ्नै चाहिँ प्रक्रिया छ, जसको पाए उसको टेस्ट गर्ने होइन। जस्तो अस्ति काठमाडौँ बाहिरबाट आउँदै गरेका 10,500 मान्छेको टेस्ट गरेँ, जम्मा 40 जना पोजिटिभ आयो, एकदमै कम आयो नि त। त्यस्तो कम आउने गरी टेस्ट गर्न हुँदैन। र यहाँ मान्छेले नबुझेर के भनेका छन्, टेस्टिङ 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 भनिरहेछन्। त्यो टेस्टिङ कति मात्रामा पोजिटिभ छ त्यो अनुसार कति दायरा फराकिलो बनाउने भन्ने हो। डब्लुएचओको आफ्नै मापदण्ड छ, त्यो मापदण्ड हामीले फलो गरेछौँ। त्यसो भन्दा भन्दै पनि हामीले आफ्नो टेस्ट गर्ने क्यापासिटी बढाएको छौँ। अहिले नेपाल सरकारको क्यापासिटी आजको दिनमा 18,000 छ आज। किन हामीसँग 10वटा चाहिँ आरएनए एक्सट्र्याक्टर मेसिन छन् जसले 1,000 टेस्ट गर्न सक्छ दिनमा, 10,000 भयो। 8,000 हाम्रो पहिल्यै थियो, 8,000 हुँदाखेरि हामीले 8,000 10,000 गरेरै देखाएको हो नि त। त्यसो भएर हामीसँग 18,000 क्यापासिटी छ। हामीले 10वटा जति ल्याबलाई टेस्ट गर्ने अहिले स्वीकृति दिएका छौँ। उनीहरूको पनि क्यापासिटी गर्दाखेरि हाम्रो 22,000 भन्दा बढी टेस्ट गर्ने क्यापासिटी छ। क्यापासिटी छ भनेर सबै एकै दिन जाँच गर्ने हो र? तपाईँको घरमा खाना छ, पाहुना 5 जना आयो भने 5 जनालाई पकाउने हो, पाहुना 20 जना आयो भने 20 जनालाई पकाउने हो। 5 जना पाहुना आउँदा 20 जना खाना त पकाउनु हुन्न होला। त्यसो भएर जतिको जाँच गर्नुपर्ने हो त्यतिको जाँच गर्ने हो। जस्तो घर नम्बर 1 देखि घर नम्बर 1000सम्म सबैको गर्ने त होइन होला। जहाँ पोजिटिभ भेटिने चान्स बढी छ त्यहाँको जाँच गर्ने हो। हामी त्यसरी गरिरहेछौँ। हामीलाई अब टेस्टिङको समस्या छैन। तपाईँले सुन्नुभएकै छ होइन, स्वास्थ्य मन्त्रालयलाई 2 अरब 60 करोड जति पैसा आएको थियो, हामीले त्यो चाहिँ खर्च गऱ्यौँ र अहिले त्यो हामीले सार्वजनिक गरिसकेपछि अहिले खर्च केही भएको छ होइन, त्यसमा थप ठ्याक्कै एक्ज्याक्ट आँकडा छैन हामीसँग, निकाल्नुपर्छ। कति पैसा डाइरेक्ट प्रदेशमा पनि गएको छ, स्थानीय तहमा पनि गएको छ र एक्ज्याक्ट भन्नलाई चाहिँ सक्दिनँ। मेरो विचारमा 3 अरबभन्दा बढी 4 अरबको बिचमा खर्च भयो होला अहिलेसम्म। अहिले हामीलाई चाहिँ पिपीहरू 60 दिन पुग्नेछ, अरू टेस्ट गर्ने 1 महिनाको लागि पुग्नेछ र हालसालै 1,50,000 टेस्ट गर्ने किट चाहिँ हालसालै पाइपलाइनमा हिजो आज प्राप्त भएको छ र हामीले त्यो राम्रोसँग प्लान गरेछौँ। हाम्रो अहिले 4 लाख चान्चुन टेस्ट भइसक्यो, अर्को 4 लाख गर्नलाई हाम्रो पुरा तयारी छ अहिले। कन्ट्याक्ट ट्रेसिङ गर्ने भनेको गाह्रै काम हो होइन, सबभन्दा गाह्रो काम नै त्यही हो। जस्तो कोही मान्छे पोजिटिभ आयो, उसलाई हामीले मोबाइल फोन अफ नगर भने हुन्छ, अफ गरिदिन्छ होइन, किनभने हामीले स्याम्पल कलेक्सन गर्ने बेलामा मोबाइल नम्बर टिप्या हुन्छ, नेगेटिभ आए पनि पोजिटिभ आए पनि हामी खबर गर्छौँ। अब पोजिटिभ आउने जसले थाहा मलाई शङ्का लाग्छ उसले मोबाइल अफ गरिदिन्छ, अब त्यति बेला हामीलाई खोज्न गाह्रो हुन्छ। त्यसो भएर यो रोगको नियन्त्रणको लागि हामीले गर्ने काम उपयोगी हुनका लागि जनताहरूले राम्रो सहयोग गर्नुपर्छ। जहाँ जनताहरूले सहयोग गरे त्यहाँ राम्रोसँग टेस्ट भएको छ, जहाँ सहयोग गरेनन् त्यो ठाउँमा हामीलाई अप्ठ्यारो भएको छ। कतिसम्म मान्छेले गरेका छन् भने के अरे टेस्ट गर्न दियो, टेस्ट गर्न दिएपछि तपाईँ क्वारेन्टिनमा बस्नुहोस् भने हुन्छ, होममै बसे नि हुन्छ, होम क्वारेन्टिनमै बसे नि हुन्छ, पोजिटिभ त होइन नि ऊ, पोजिटिभ हुने सम्भावना भएर नि टेस्ट दिएको छ, त्यसमा 5-7% को त पोजिटिभै आउँछ।
त्यस्तो मान्छेलाई तपाईँ घरमै बस्नुहोस्, कतै नजानुहोस्, जब रिपोर्ट आउँछ नेगेटिभ आयो भने तपाईँ आफ्नो काममा हिँड्नुहोस्, पोजिटिभ आयो भने आइसोलेसनमा जानुपर्छ, हस्पिटल जानुपर्छ भन्ने हुन्छ, तर लुक्दिन्छ हैन। अब जबरजस्ती गर्यो भने तपाईँ म हामी सुसाइड गरौँ झुन्ड्यौँ भन्यो भने कसैले रोकेर रोकिन्छ? मर्नै चाहेपछि त रोकिँदैन नि। त्यस्तै मान्छेले नियतवश म मोबाइल अफ गरेर हराइदिन्छु भन्यो भने मान्छे मारेर भागेका मान्छे त 20 वर्ष पत्ता लागेका छैनन् कति, अनि एउटा चाहिँ कोरोना पोजिटिभ मान्छे भेटिएन भनेर त्यसलाई एकदम ह्युएन क्राई त गर्न पर्ने छैन नि। तर त्यसले के गर्न सक्छ? अरूलाई सार्न सक्छ। त्यसो भएर मान्छेहरूले कति ठाउँमा कोअपरेट गरेका छैनन्। त्यो कोअपरेट नगरेको कारणले कन्ट्याक्ट ट्रेसिङ गर्न हामीलाई गाह्रो भएको छ, नभए गाह्रो भएको छैन। हामीले चाहिँ जहाँ जहाँ पोजिटिभ छन्, पोजिटिभको कन्ट्याक्टमा आएका मान्छे सबैको हामीले टेस्ट गरेछौँ। जो भागेका छन् अब ती मान्छेको कन्ट्याक्टमा को को आए त हामीले थाहा पाउन सक्दैनौँ। हो, त्यस्तो मान्छेहरूले समाजमा इन्फेक्सन फैलाइरहेछन् र यस्ता मान्छेहरूलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ, सजाय गर्नुपर्छ के, किनभने सङ्क्रामक रोग ऐन अनुसार तिनीहरूलाई व्यवहार गर्नुपर्छ। लुक्न त पाइएन नि, आफूलाई मात्रै रोग लागे त ठिक छ, अरूलाई सार्दै त हिँड्न पाइएन नि। र हामीले स्पष्ट के भनेछौँ भने टेस्ट गर्न दिएपछि रिपोर्ट नआउन्जेलसम्म तपाईँ अरूको सम्पर्कमा नआउनुहोस्, 2 मिटरको दूरी कायम गर्नु, मास्क लगाउनु भनेर भनिरहेछौँ। धेरैले फलो गर्नुभएको छ र कसै कसैले फलो गरेका छैनन्, तिनीहरूलाई अब हामी कानुनी कारवाहीतिर जान्छौँ। उपत्यका बढी जोखिममा छ भनेर त मैले नै यो प्रेस ब्रिफिङ गर्न थालेकै झन्डै 2 महिना भयो होइन। यो 2 महिनादेखि मैले हरेक अल्टरनेट डे जस्तो भनिरहेको छु, उपत्यका एकदम जोखिममा छ भने। किन जोखिममा छ भने यहाँ 50-60 लाख मान्छे बस्छन्, एकदम धेरै भिड छ। यहाँ डायबिटिज भएका, हाइपरटेन्सन भएका, छातीको रोग भएका, अरू औषधि खाइरहेका मान्छेहरू, किडनीको रोग भएका, मुटुको रोग भएका मान्छे यहाँ धेरै छन् र धेरै बुढाबुढी पनि छन् यहाँ होइन। बुढाबुढी त 60 वर्ष कटेकालाई त कोरोना भयो भने 10% मान्छेको डेथ हुन्छ, बाहिरको रेकर्ड हेरिरहेछौँ हामीले। त्यसो भएर यो चाहिँ धेरै जोखिममा छ काठमाडौँ। र त्यसको मतलब के होइन भने काठमाडौँ मात्रै जोखिममा होइन, अरू पनि घना बस्ती हुने ठाउँमा यो जोखिम छ। सपोज काठमाडौँमा 10 लाख मान्छेलाई इन्फेक्सन भयो भने अब हामी त्यो क्याटर गर्न सक्दैनौँ। हामीले त हिजै भनिसकेछौँ पब्लिकली, यस्तो धेरै पेसेन्ट आयो भने हामीलाई यो व्यवस्थापन गर्न गाह्रो छ। र तपाईँलाई म भनौँ, न्युयोर्कमा संसारको महाशक्ति हो नि अमेरिका, न्युयोर्कमा आइसियु नपाएर, भेन्टिलेटर नपाएर, बेड नपाएर मान्छे मरेछन्। उनीहरूले नसकेर होला, उनीहरूसँग के साधन स्रोत थिएन, उनीहरूले हामीले जति जान्ने कुरा त्यहाँ जानेका थिएनन्। तर यति धेरै म्यासिभली मान्छेहरू आए कि त्यो कन्ट्रोलै गर्न सकेन, बेडै दिन सकेन। नेपाल जस्तो देशले कसरी देला? त्यसो भएर हो, त्यसै भएर हामीले हरेक दिन भनिरहेछौँ, एकदम धेरै सङ्ख्या बढ्यो भने हामी चाहिँ यहाँ बेड पाइँदैन है, यहाँ डाक्टर नर्स पाइँदैन है। अब फेरि समाजमा इन्फेक्सन बढ्दै जानु भनेको डाक्टर नर्स पनि धेरै इन्फेक्सन हुँदै जान्छन् नि त, अनि कसले सेवा दिन्छ नि? सेवा दिने मान्छे बिरामी परिरहेछ, मास्क नलगाएर हिँडेर हामीले सार दिइरहेछौँ, अनि हामी सार दिँदै हिँड्ने अनि उनीहरूले उपचार गर्यो भनेर कहाँबाट गर्छन् उनीहरूले? त्यसो भएर हाम्रो तयारीको बावजुद हामीले तयारी गरेका छौँ, हाम्रो देशले, हाम्रो लेभलको राज्यले गर्न सक्ने हामीले सबै कसर बाँकी राखेका छैनौँ। हामीले तयारी गरेका छौँ, हामीले जोहो पनि गरेका छौँ, जोरजाम गरेका छौँ, सबै गरेछौँ। तर यदि म्यासिभली चाहिँ सङ्ख्या आयो भने त्यो चाहिँ हाम्रो साधन स्रोतले नभ्याउन सक्छ, अनि त्यति बेला सिधै मर्नुपर्ने अवस्था आउला।